दर्शकवृन्द, बहुप्रतीक्षित विकासको निर्वाचन अर्थात् स्थानीय तहको निर्वाचनबाट स्थानीय तहमा जनप्रतिनिधि चुनिएका छन्। बुढानीलकण्ठ नगरपालिकाबाट निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना दिँदै संयुक्त यातायात सञ्चालक समितिले भत्किएका सडक मर्मत गर्न र सडक सरसफाई गर्न बेल्चासँगै झाडु समेत दिएको छ। हेरौँ यो रिपोर्ट।
संयुक्त यातायात सञ्चालक समितिले स्थानीय तहको निर्वाचनबाट बुढानीलकण्ठ नगरपालिकाबाट निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना दिन एक कार्यक्रमको आयोजना गरेको छ। नवनिर्वाचित जनप्रतिनिधिलाई बधाई तथा शुभकामना दिँदै संयुक्त यातायात सञ्चालक समितिले मेयर, उपमेयर सहित वडा अध्यक्षहरूलाई सड़क जति सक्दो चाँडो निर्माण गर्न र सड़कलाई सफा राख्न बेल्चा, गैंची, झाडु समेत प्रदान गरेको छ। विगत लामो समयदेखि स्थानीय तहको निर्वाचन हुन नसक्दा विकास निर्माणले गति लिन सकेको थिएन। सड़कको अवस्था त झनै बिग्रँदै गएको थियो। बुढानीलकण्ठ नगरपालिकाको भंगाल चुनीखेल कपन क्षेत्रमा संयुक्त यातायात सञ्चालक समितिले स्थापना कालदेखि नै सड़कमा खाल्डाखुल्डी भए पनि जनतालाई यातायात सेवा दिँदै आएको थियो। स्थानीय तहको निर्वाचनले बुढानीलकण्ठ नगरपालिकामा जनप्रतिनिधि चुनिएसँगै अब भने सड़क बनाउन लाग्नु पर्यो भनेर मेयर, उपमेयर सहित वडा अध्यक्षहरूलाई बेल्चा, गैंची, झाडु प्रदान गरेको संयुक्त यातायात सञ्चालक समितिका संरक्षक तथा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला बताउनुहुन्छ।
भंगाल चुनीखेल कपन क्षेत्रमा संयुक्त यातायात सञ्चालक समितिले चाहिँ 8-10 वर्षदेखि सेवा यहाँ चाहिँ स्याल र जङ्गल हिँड्ने ठाउँमा र चाहिँ सडक यस्ता यस्ता किसिमका सडकमा चाहिँ हामीले सवारी सेवा दिइरहेका थियौँ, जनतालाई सेवा दिइरहेका थियौँ। तर अब स्वत जनप्रतिनिधि आएपछि यहाँको सडकले हाम्रा 30, 35, 40, 50, 60 लाख पर्ने गाडीहरू धुलोपिठ्ठो भएर चाहिँ गाडी ढुङ्गाले र बाटो निर्माण गर्न पनि ढिला सुस्ती, काम एकदम ढिला सुस्ती हुने। त्यसकारणले जसरी सिंहदरबारको अधिकार जनताको घर आँगनमा ढोकामा भनेको छ, त्यही बमोजिम नै अहिलेको चाहिँ बुढानीलकण्ठ नगरपालिकामा जुन मेयर लगायतको टिमलाई हामीले आज यो कार्यक्रम एउटा यहाँका वडा अध्यक्ष प्रतिनिधिहरूलाई हामीले बेल्चा र चाहिँ गैँती किन दिएका छौँ। हाम्रो बाटो अत्यन्त राम्रो बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस् र सरसफाइ सुन्दर बनाउनको लागि हामीले झाडु पनि वडा अध्यक्षहरूलाई झाडु पनि दिएर हामीले एउटा विकास निर्माणको प्रक्रिया, सडक राम्रो भयो भने सबै विकासले चाहिँ फड्को मार्छ र आर्थिक परिवर्तन हुन्छ, आर्थिक क्रान्ति हुन्छ, जनताले सुविधा पाउँछन्। बाटो राम्रो भयो भने राम्रा राम्रा गाडीहरू हामी दिन्छौँ र सेवा राम्रो दिन्छौँ भन्ने प्रत्याभूतिको लागि र स्वागत गर्नको लागि हामीले आज यो कार्यक्रम आयोजना गरेका हौँ।
जहाँ यातायातको साधन पुगेको छ त्यहाँ विकासले गति लिएको छ। राजधानीकै बुढानीलकण्ठ नगरपालिका क्षेत्रमा सवारी साधन चल्ने सड़क भत्केर खाल्डाखुल्डी मात्र परेको छैन। आकाशबाट पानी परेपछि त हिलोको कारणले यातायातका साधन त परै जाओस्, सड़कको छेउछाउबाट पैदल यात्री समेत हिँड्न सक्दैनन्। यो समस्यालाई हल गर्न जननिर्वाचित प्रतिनिधिहरू विकास निर्माणमा जुट्नुपर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला बताउनुहुन्छ।
महानगरपालिकाका प्रमुख भनौँ, नगरपालिका प्रमुख भनौँ, स्थानीय जो निर्वाचन हुन्छ उनीहरूलाई सबै खालका चाहिँ कानुनी अधिकारहरू दिएर कार्यान्वयन पक्षमा चुनाव जितेर खालि माला भन्दा पनि कार्यान्वयन पक्षमा आउने किसिमका कानुन नियमहरू छिटो र छरितो ढङ्गबाट बनाइदिन आग्रह गर्न चाहन्छु।
बुढानीलकण्ठ नगरपालिकामा रहेका सड़क व्यवस्थित गर्न सरकारले रकम छुट्याए पनि विभिन्न कारणले गर्दा सड़क अझै बन्न सकेको छैन। यो अवस्थामा संयुक्त यातायात सञ्चालक समितिले निर्वाचित जनप्रतिनिधिहरूलाई सांकेतिक रूपमा भत्किएका सड़क जति सक्दो चाँडो निर्माण गर्न बेल्चा, गैंची, झाडु दिएकाले अब सड़क व्यवस्थित बनाउन आफू लागि पर्ने बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव खरेल बताउनुहुन्छ।
नगरपालिका भौगोलिक रूपले अलिकता धेरै सडकहरू भए तापनि व्यवस्थित हुन नसकेका सडकहरू छन्। यो सडकहरू व्यवस्थित गर्न नेपाल सरकारले धेरै रकमको पनि व्यवस्था गरेको छ, टेन्डर गरेको छ, कामहरू भइरहेको छ। तर आयोजनाहरू सञ्चालन गर्दाखेरि अलिक ढिला सुस्ती हुने, काम गर्ने व्यक्तिहरूले ठेकेदारहरूले को कमजोरी गर्दाखेरि सडकहरू व्यवस्थित हुन सकेका छैनन्। साङ्केतिक रूपमा चाहिँ बढार कुरा सफा सुग्घर सडक बनाएर यसलाई राम्रो बनाइदिनुहोस् भनेर उहाँहरूले हामीलाई त्यो हतियार समेत उहाँहरूले औजार समेत प्रदान गर्नुभयो। यसलाई हामी एउटा हाम्रो लागि एउटा मार्गनिर्देशकको रूपमा हामी अगाडि लिन्छौँ।
सडक जीर्ण हुँदा भंगाल चुनीखेल कपन क्षेत्रमा व्यवसायीले सवारी साधन चलाउँदा विभिन्न समस्या भोग्नु परेको छ। ती समस्याका बारेमा जनप्रतिनिधिहरूलाई जानकारी गराउँदै बधाई तथा शुभकामना दिएको हो। सरकारले स्थानीय तहलाई थुप्रै अधिकार प्रत्यायोजन गरेकाले अब निर्वाचित जनप्रतिनिधिहरूले सडक निर्माण र मर्मत सम्भारलाई प्राथमिकतामा राख्नुपर्ने संयुक्त यातायात सञ्चालक समितिका अध्यक्ष भरत तिमल्सिना बताउनुहुन्छ।
स्थानीय निकायमा रहेका यो हरेक गाविसहरू, गाविसका सचिवहरूले मात्रै यो चाहिँ बाटोहरूको ठेक्कापट्टा गराउने, ठेकेदारलाई दिने जुन काम गरिएको थियो, अब यो एज अ होल यसलाई अहिले नगरपालिकाले अपरेटिङ गर्छ। र नगरपालिका भनेको जुन ढङ्गले नगरपालिकालाई बजेट आएको छ, अहिले मलाई लाग्छ यो बुढानीलकण्ठ नगरपालिकामा पनि 43 करोडभन्दा माथिको बजेट आएको जस्तो मैले बुझिरहेको छु। त्यस कारणले यो एज अ होल बजेटलाई यिनीहरूले समायोजन गरेर यही बाटो, यही ढल, यही विकास, यही बिजुली, यही खानेपानी, यही पार्किङ, यिनै कुराको निम्ति यो बजेट आएको छ। यो बजेटलाई समानुपातिक ढङ्गले प्राथमिकताको आधारमा चाहिँ छुट्यायो भने यो बाटो निश्चित रूपमा बन्छ, मैले त्यो आशा गरेको छु।
जहाँ सडक सञ्जाल पुगेको छ त्यहाँ टाटा मोटर्सका सवारी साधन पुगेका छन्। संयुक्त यातायात सञ्चालक समितिले भंगाल चुनीखेल कपन क्षेत्रमा अधिकांश टाटाका सवारी साधन सञ्चालनमा ल्याएको छ। कपन क्षेत्रमा मात्रै होइन, देशका अधिकांश सडकमा टाटाका सवारी गुड्ने गरेका छन्। सडकमा केही कारणले सवारी साधन बिग्रन गए तत्कालै सिप्रदी ट्रेडिङ लिमिटेडले सवारी धनीसँगको समन्वयमा सेवा दिँदै आएको सिप्रदी ट्रेडिङ प्रालीका चिफ सेल्स म्यानेजर शरद नेउपाने बताउनुहुन्छ।
टाटाको गाडीहरू वास्तवमा यो ठाउँ जुन भंगाल भन्ने ठाउँ छ, हेर्दा अलिकति विकट भए पनि टाटाको गाडीहरू योभन्दा धेरै अरू विकट ठाउँहरूमा पनि चल्छ। हजुरलाई भन्नुपर्दा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जहाँ मान्छेहरूले चाहिँ गोरेटो बाटो, घोडेटो बाटोलाई अलिकति विस्तार गरेका छन्, त्यहाँ हामी पहिलो चाहिँ पटक पुगेको छौँ बसको साथमा, ट्रकको साथमा, टिप्परको साथमा। त्यो भनेको चाहिँ टाटाकै गाडी हो। हामीले एउटा ग्राहकको हिसाबले उहाँले हाम्रो गाडी किनिदिनु भयो, तर किनिसके पछाडिको जिम्मेवारी, उहाँको गाडी बिग्रेला, सामान नपाइएला, मर्मतमा गाह्रो होला, त्यो सबै कुराहरूलाई चाहिँ हामीले ध्यानमा राखेर हाम्रो गाडी खरिद गर्ने ग्राहकले छिटोभन्दा छिटो सेवा पाउनु पर्यो। उहाँको गाडीहरू चाहिँ एकदमै थोरैभन्दा थोरै वर्कसपमा बस्नु पर्यो, धेरै र धेरै समय चाहिँ बाटोमा सेवा सञ्चालनको लागि गाडीहरू गुडोस् भन्ने उद्देश्य हाम्रो कम्पनीको रहेको छ।
संयुक्त यातायात सञ्चालक समितिले स्थानीय तहको निर्वाचनबाट बुढानीलकण्ठ नगरपालिकाबाट निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना दिन आयोजना गरिएको कार्यक्रममा सिप्रदी ट्रेडिङ लिमिटेडले टोल टोलमा गएर फोहोर उठाउन सक्ने विभिन्न विशेषता भएको हुपर ट्रिपर समेत लन्च गरेको छ।
हामीले आज भर्खरै यही कार्यक्रमको बिचमा हामीले एउटा नयाँ प्रडक्टलाई पनि एउटा लन्च जस्तो पनि गऱ्यौँ। यो स्थानीय जनप्रतिनिधि, नवनिर्वाचित जनप्रतिनिधिहरूको बिचमा यही अवसरमा चाहिँ हामीले टोल टोलमा गएर, घर घरमा गएर होइन चाहिँ फोहोर उठाउन सक्ने खालको गाडी लिएर आएका छौँ। अब यो गाडीको विशेषता भनेको चाहिँ यो सानो सानो गल्लीहरूमा पनि छिर्न सक्छ। हुपर टिप्पर पनि, टाटाको हुपर टिप्पर भन्यो भने चाहिँ यसमा 2 क्युबिक मिटरसम्मको चाहिँ फोहोरहरू यसले सङ्कलन गर्न सक्छ। यसले फोहोरहरू, यसमा धेरै मान्छे म्यान पावर पनि चाहिँदैन, मान्छेले गएर फोहोर उठाउनु पर्दैन।
कपन बस पार्कमा आयोजना गरिएको कार्यक्रममा बुढानीलकण्ठ नगरपालिकाबाट निर्वाचित जनप्रतिनिधि सहित यातायात व्यवसायी र स्थानीयवासीको उल्लेख्य सहभागिता रहेको थियो।
दर्शकवृन्द, स्थानीय तहको निर्वाचनले विकासको ढोका खोलेको छ, यसमा कुनै शङ्का छैन। त्यसैले निर्वाचित जनप्रतिनिधिहरू अब नगरको विकास निर्माणमा लाग्नै पर्छ।